ओके ल, आज हामी सिटिबिटीकै इक्जामको क्वेसनहरू गर्दैछौँ र हामीले केही क्वेसनहरू हेरिसकेका छौँ सिटिबिटी 2061मा सोधेको क्वेसनहरू। र अब नेक्स्ट क्वेसन आज कन्टिन्यू गर्दैछौँ। यहाँ हेर त के भन्दैछ भने मेन्डलले केराउको बिरुवामा गरेको प्रयोगबाट दोस्रो वंशमा कस्तो परिणाम आयो, F2 जेनेरेसनमा चाहिँ कस्तो खालको परिणाम आयो भनेर सोध्दैछ। र यहाँ डोमिनेन्ट क्यारेक्टर दिएको छ सबैमा, हेर त हो। भनेपछि कति पर्सेन्ट डोमिनेन्ट क्यारेक्टर आएको हो त मेन्डलको एक्सपेरिमेन्टमा, कति आउँछ होला F1 F2 जेनेरेसनमा? जस्तै कि चाहिँ टल र ड्रफको कुरा हेरौँ हो, यो टल छ, यो ड्रफ छ। अहिले यसलाई हेरौँ है त। अब यसमा के हुन्छ भन्दाखेरि यो टी टी, यो टी, यो टी स्मल टी, यो र यो म्याच भयो हो। त्यसै गरी यो र यो म्याच भयो, के आयो? Capital T small T, capital T small T आयो। ल अब यसैलाई म्याच गरी हेरौँ फेरि, क्यापिटल टी स्मल टी एउटामा आयो है। अनि फेरि अझै यसलाई गर्न सकिन्छ। ल अझै तल लेखेँ मैले यसरी, यो capital T small T capital T small T भन्नुको मतलब एउटै कुरा आयो क्या आएन सबैमा। हेर यो नगरे पनि हामीले यो र यो एउटा र यो र यो एउटा आयो हो, यहाँसम्म आयो। ल अब यो पछि क्यापिटल टी स्मल टीलाई लिएर गयौँ, यो टी र यो टी एउटा भयो, यो टी र यो टी एउटा भयो। त्यसै गरी यो स्मल टी र यो क्यापिटल टीलाई लिएर गरौँ। यसलाई हरियो, यसले रेडले बनाउँछु म, सजिलो हुन्छ। अनि अर्को स्मल टी र स्मल टी आयो हो, आयो कि आएन? आयो। भनेपछि अब यहाँ के भयो त हेर त, capital T capital T capital T small T capital T small T अनि अर्को स्मल टी स्मल टी हो। अब यसरी हेर्दाखेरि यो F2 जेनेरेसनमा पुग्दाखेरि हेर त, अब डोमिनेन्ट क्यारेक्टर भनेको कुन हो हेर त। यसमा हामीले यो चाहिँ टललाई डोमिनेन्ट क्यारेक्टर मान्ने हो भने हेर है, यो डोमिनेन्ट, यो रिसेसिभ। ल डोमिनेन्ट क्यारेक्टर कुनलाई मानियो चाहिँ टललाई, भनेपछि टलवाला कतिवटा छ? अब यहाँ हेर, यो खासमा के हो त, यो हाइब्रिड हो, ठिक छ। अनि यो पनि हाइब्रिड टल, हाइब्रिड टलको रूपमा आएको छ, यो प्योर टल छ, यो प्योर ड्रप छ हो। भनेपछि अब यहाँ यसो हेर्ने हो भने टल टल टल, यो तिनटै टल छ कि छैन? छ, छ नि। भनेपछि अब यहाँ हेर त, यो तिनटै टल हो भने यो कति भयो त हेर त, यो 25%, यो 25%, यो 25% र यो 25% गरी जम्मा जम्मी कति भयो त 100% हुने हो कि होइन हो। भनेपछि यहाँ यो टलको बाहुल्यता हो कि होइन, यो टल हो, यति भनेको टल हो कि होइन हो। टल भनेको अहिलेको लागि डोमिनेन्ट क्यारेक्टर छ कि छैन? छ हो। अनि डोमिनेन्ट क्यारेक्टरिस्टिक्स अब कति टोटल कति पर्सेन्ट हुने रहेछ त भन त? सो टोटल 75%, यो तिनटै जोड्दाखेरि चाहिँ हाम्रो टोटल क्यारेक्टरिस्टिक्स कति आउँदैछ? 75% चाहिँ डोमिनेन्ट क्यारेक्टर आउने रहेछ। डोमिनेन्ट यो भनेको टल आउने रहेछ हो। सो एन्सर के भयो त हाम्रो भन त? So option number B is the correct answer. ठिक छ, बुझ्यो?
सजिलो छ है। ल यसरी बुझ्नु पर्यो है त। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। हेर त के भन्दैछ, the organs which are present each is reduced structure in an reduced structure and are functionless in the body are called. कस्तो खालको अर्ग्यान भन्ने होला त्यसलाई? हाम्रो शरीरमा रहेका त्यस्तो अङ्ग जो चाहिँ चिन्हको रूपमा मात्रै रहेको छ तर त्यसले काम चाहिँ गर्दैन अरे। भन न, कस्तो खालको अर्ग्यान होला? त्यसलाई कस्तो अर्ग्यान भन्ने हामीले? होमोलोगस भन्ने कि डिफ्युज भन्ने कि भेस्टिजियल भन्ने कि के भन्छौँ? हाम्रो शरीरमा प्रेजेन्ट छ तर त्यसले चाहिँ काम गर्दैन है, त्यो कम्प्लिट फङ्सन त्यसले गर्दैन भन्ने छ। त्यसलाई के भनिन्छ अरे? त्यसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि भेस्टिजियल अर्ग्यान भनेर भन्छौँ है त। भेस्टिजियल अर्ग्यान भनेर भन्छौँ। यो कुरा तिमीहरूले याद गर। हाम्रो शरीरमा प्रेजेन्ट छ तर फङ्सन त्यसले चाहिँ काम चाहिँ गर्दैन है। त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? भेस्टिजियल अर्ग्यान भनेर भन्छौँ। जस्तै कि यसको इक्जाम्पल के हो त? हेर त, हाम्रो यसको इक्जाम्पल भनेको टेल बोन हाम्रो उसमा भएको। पहिला चाहिँ के थियो अरे ह्युमनमा? अब ह्युमन चाहिँ केबाट डेभलप भएको? बाँदरहरूबाट डेभलप भएको भन्ने छ हो, ठिक छ। अनि त्यो हुँदाखेरि अब हाम्रो पनि पुच्छर थियो, अहिले चाहिँ त पुच्छर छैन। यहाँ यो तल हाम्रो bone, last bone, tail bone भनेर भनिन्छ, कक्सिक बोन होइन, चाहिँ भेस्टिजियल अर्ग्यानको इक्जाम्पल म लेखिदिन्छु। यो चाहिँ हाम्रो शरीरमा के के हो भन्दाखेरि एपेन्डिक्स भन्ने छ एउटा होइन, यसले चाहिँ काम गर्दैन। यो एनिमल, यो एपेन्डिक्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो शरीरमा छ होइन। पहिला चाहिँ अब यो खासमा एपेन्डिक्सको काम चाहिँ भनेको के हो भन्दाखेरि यो गाई बस्तुहरूको जुन खाना यिनीहरूले खान्छन् त्यसलाई चाहिँ पचाउने उ गर्ने चाहिँ काम हो कि खासमा एपेन्डिक्सको। अब त त्यो त हाम्रोमा त छैन होइन, त्यो जनावरले जस्तो हामी घाँस खाँदैनौँ। त्यो हुँदाखेरि चाहिँ यसको साइज रिड्युस हुँदै यो चाहिँ फङ्सनलेस चाहिँ भएको छ है। यो कुरा हामीले बुझ्नु पर्यो है त। एपेन्डिक्स भयो होइन हाम्रो बडीमा भएको। अनि अर्को भनेको कक्सिक, यसलाई हामी के भन्छौँ? टेलबोन भनेर भन्छौँ है। अनि टन्सिल, ल यसलाई चाहिँ हामीले बुझ्नु पर्यो है। अनि यो पछि अर्को भनेको यसलाई कसरी पनि हेरिन्छ भन्दाखेरि यो निपल्स अन मेल होइन, हाम्रो मेल्सहरूमा भएको निपल्सहरूलाई पनि राख्न सकिन्छ, टन्सिल है, यिनीहरूलाई चाहिँ भेस्टिजियल अर्गन भन्ने, ठिक छ, क्लियर? ल नेक्स्ट क्वेसन हेरौँ है त। In stratosphere temperature increases as height increases, it is because, किन होला त? अब ट्रोपोस्फियर भनेको हाम्रो एटमोस्फियरको पहिलो भाग भयो, स्ट्राटोस्फियर भनेको दोस्रो भाग भयो होइन। यहाँ चाहिँ टेम्परेचर बढ्छ अरे हाइट बढ्दै जाँदाखेरि, किन हो त भन त, किन होला त? यो ओजन लेयर प्रेजेन्ट भएर हो कि होइन, सनको नजिक भएको भएर हो कि अर्थबाट टाढा भएको हो कि नन अफ the above भन त?
ल के होला यसको राइट अप्सन? ए नम्बर हो। यस, ओजन लेयर प्रेजेन्ट भएको है, ओजन लेयर प्रेजेन्ट भएको हुन्छ, त्यही भएर यसको चाहिँ टेम्परेचर इन्क्रिज हुन्छ। अब ओजन लेयरले खासमा के गर्ने हो त भन त, खासमा ओजन लेयरको काम के हो? ओजनको काम के हो भन्दाखेरि सनबाट आएको जुन युभी रेजहरू छ हैन, अल्ट्राभायोलेट रेडिएसनहरू छ, त्यसलाई के गर्ने हो? एब्जर्ब गर्ने हो, हो कि नै? सनबाट आएको युभी रेजहरूलाई एब्जर्ब गर्ने काम गर्छ। एब्जर्ब गर्ने बित्तिकै के हुन्छ? आएको त्यो चाहिँ हिट जुन आउँछ, सनबाट आएको चाहिँ हिट एनर्जी जुन आउँछ त्यसलाई एब्जर्ब गरेर राख्छ, जसले गर्दाखेरि त्यहाँको टेम्परेचर के हुन्छ? इन्क्रिज हुन्छ भनेर बुझ्ने है त। ठिक छ, क्लियर बुझ्यो? ल सो नेक्स्ट क्वेसन हेर त। नेक्स्ट क्वेसनमा के छ? Which of the following is not the name of constellation? Constellation तलको मध्ये कुन चाहिँ तारामण्डलको नाम होइन भनेर भन्दैछ। कुन चाहिँ होला त? यहाँ मध्येमा तारामण्डल नभएको कुन चाहिँ हो? अथवा तारामण्डल चाहिँ कुन चाहिँ होइन भनेर भन्दैछ। सो यस बी नै हो है त, किनभने यो त एस्टेरोइड हो, तर टेम्पल टर्टल होइन, ए सेन्चुरी, त्यसै गरी केसोपिया, यी सबै के हुन् त? तारामण्डल हुन्, कन्स्टेलेसन हुन्, तर एस्टेरोइड तारामण्डल होइन। ठिक छ, क्लियर? ल अब नेक्स्ट क्वेसन हेरौँ है त। यो क्वेसन नै सजिलो छ, केही गाह्रो छैन। उत्तरी ध्रुवमा सबैभन्दा लामो दिन कहिले हुन्छ भनेर भन्नुहुन्छ। North pole of the earth has the longest day on भनेर भन्दैछ, कहिले होला? हेर है, सो हाम्रो सबैभन्दा लामो दिन कहिले भनेर भन्छौँ भन त? नर्थ पोल भनेर भन्दैछ है यहाँ। अब एकचोटि राम्रोसँग विचार गर।
सी हो।
है, हाम्रो चाहिँ सबैभन्दा लामो दिन, पृथ्वीमा सबैभन्दा लामो दिन भनेको चाहिँ 21 जुन हो है। 21 जुनलाई हामी 21 जुनलाई सबैभन्दा लामो समय भनेर मान्छौँ है। ठिक छ, ल सो अप्सन नम्बर सी चाहिँ हाम्रो करेक्ट एन्सर। नेक्स्ट क्वेसन हेर, पारिस्थितिक पद्धतिमा तलका मध्ये कुन विच्छेदकले भूमिका खेल्छ भनेर भन्दैछ। Which of following works is decomposer in ecosystem? के होला त यो इकोसिस्टममा चाहिँ डिकम्पोज गराउने के हो? एल्गी, फन्जाई, पेटिटोफाइट, गराएर। यस, फन्जाई है। यो फन्जाइले चाहिँ के गर्छ? फन्जाइले डिकम्पोजको काम गर्छ। ल अब नेक्स्ट 24 क्वेसन नम्बर क्वेसनमा हेर त, तलको मध्ये कुन हाडको नाम मस्तिष्क कोष्ठ अन्तर्गत पर्दैन भनेर भन्दैछ। हेर त, अब हाम्रो यो टाउकोमा भएको जुन हाडहरू छ नि, त्यसमा कुन चाहिँ पर्दैन भनेर भनेको छ यहाँ दिएको भने। स्पेनोइड छ, स्टेर्नम छ, असिपिटल छ, पेराइटल छ। यस, स्टेर्नम बोन है, स्टेर्नम बोन चाहिँ पर्दैन। असिपिटल, पेराइटल, स्पेनोइड यो सबै पर्छ। स्टेर्नम भनेको कहाँको बोन हो खासमा? हाम्रो यो छातीको पार्ट हो। जस्तो कि यो हाम्रो ह्युमन बडी छ हैन, ल यहाँ हात होला, भनेपछि हाम्रो छाती पार्ट यहाँ छ, छाती पार्ट यो पोर्सनमा यस्तो गरी रहेको हैन, यस्तो गरी रहेको चाहिँ हड्डी जुन छ यो नै स्टेर्नम हो है। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, ब्रेस्ट बोन पनि भनिन्छ। ओके, अब नेक्स्ट क्वेसन हेर, सी हर्स कुन क्लासमा पर्छ भनेर भनेको छ। सी हर्स अब एम्फिबियन त पर्ने कुरै भएन हो, रेप्टाइल्स हो त होइन, म्यामल हो त होइन, भनेपछि के हो त? माछा अन्तर्गत माछा समूहमा पऱ्यो परेन त, पाइसेस, बुझ्यो? ओके, अब यो सक्यो है। अब 2062 को साइन्समा जाउँ है त। ल फर्स्ट क्वेसन हेर नि त, के भन्दैछ? पल्मोनरी धमनीको कार्य भनेर भन्दैछ। अब के होला त खासमा? लङ्सबाट हार्टमा लाने हो कि हार्टबाट लङ्समा लाने हो कि, अनि डिफ्रेन्ट पार्ट अफ बडीबाट चाहिँ हार्टमा रगत लाने हो कि, अथवा चाहिँ हार्टबाट डिफ्रेन्ट पार्ट्समा लाने हो, मुटुबाट शरीरको अन्य अङ्गमा लाने हो?
सर ए हार्टबाट लङमा।
अब यहाँ हेर, पल्मोनरी आर्टरीले के काम गर्छ? आर्टरीले जहिले पनि प्योर ब्लड क्यारी गर्ने गर्छ। कुन चाहिँ आर्टरी बाहेक? पल्मोनरी आर्टरी बाहेक है। जहिले पनि भन्नुको मतलब प्योर ब्लड क्यारी गर्छ भन्नुको मतलब हार्टबाट लङमा, हार्टबाट अन्य शरीरको पार्टमा लग्छ हो है। आर्टरीको काम त्यो हो। मेन भनेको आर्टरीको काम भनेको हार्ट, मुटुबाट, हाम्रो जुन यो मुटु छ त्यो हार्ट हुन्छ, त्यो हार्टबाट चाहिँ अन्त लाने काम गर्छ हो पल्मोनरी आर्टरीले बाहेक है। अरू आर्टरीले जुन हाम्रो मेन आर्टरी छ अओर्टाबाट प्योर ब्लड निक्लिन्छ, त्यो शरीरका विभिन्न चाहिँ ठाउँमा पुग्छ है। त्यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अनि अब मेन हामीले जान्नुपर्ने कुरा के छ भने यो पल्मोनरी आर्टरी मात्र त्यस्तै एउटा आर्टरी हो जसले चाहिँ हार्टबाट लङ्ससम्म चाहिँ के लान्छ? ब्लड लिएर जान्छ। कस्तो खालको ब्लड लान्छ भन त मलाई? हार्टबाट लङमा त ब्लड लग्यो यो माने मैले, कस्तो खालको ब्लड लान्छ?
Impure blood.
Yes, impure. Impure भन्नुको मतलब के हो? डिअक्सिजनेटेड
अशुद्ध।
है। कस्तो खालको? डिअक्सिजनेटेड हो, अर्थात् CO2 भएको इम्प्योर ब्लड लिएर जान्छ है त। ठिक छ, बुझ्यो? क्लियर छ? ल अब नेक्स्ट क्वेसन हेरौँ है त। अब chemical formula for diethyl ether भनेर भन्दैछ।
C.
Yes, C2H5O C2H5 है त। सो डाइइथाइल इथरको केमिकल फर्मुला भनेको C2H5O C2H5 हुन्छ भनेर याद गर्ने, ठिक छ। ओके, ल नेक्स्ट क्वेसनमा हेरौँ है त। प्रोफेज Metaphase, anaphase र telophase are the four distinct phase of के को हो त भन त? के को फेज हो यो? Prophase, anaphase, metaphase, telophase distinct phase कुनमा हुन्छ? सेल डिभिजनको कुनमा चाहिँ यो हुन्छ भनेर हामीलाई सोध्दैछ। प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज कहाँ होला त? बी नम्बर भन्दैछ होइन है। यो चाहिँ केमा हुन्छ? मेटामोर्फोसिसमा है त। मेटामोर्फोसिस भन्ने प्रोसेसमा चाहिँ प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज हुन्छ, चारवटा डिस्टिङ्क्ट है। क्लियर? याद गर है, यो सेल डिभिजनको तिमीहरूले पढ्यो कि पढेनौ राम्रो छ, सकिन्छ?
साइटोकाइनेसिसमा के पर्छ सर?
यस्तो हुन्छ, मेटामोर्फोसिसमा भनेको मेनली डिभिजन हुने हो क्या। जस्तै कि चारवटा फेज जुन छ नि, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज, यो चारवटा फेजमा चाहिँ जुन सेल डिभिजन हुन्छ होइन, सेल डिभिजनको जुन एउटा प्रोसेस छ त्यो प्रोसेसमा चाहिँ यसरी चाहिँ मेनली चारवटा फेज देखिन्छ क्या, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज है त। ओके, ल नेक्स्ट क्वेसन यसो हेरौँ त के भनेको छ। Which of the following is related with Newton's third law of motion? कुन होला त भन त? All masses resist change in their motion. Heavily loaded truck move slowly. Bus applying the brake suddenly causes standing passengers jump forward. Two team pulling a rope in tug of war. C number हो, सी नम्बर हो र? होइन होला। थर्ड ल अफ मोसनले के भन्छ भन त? Every action has equal but opposite के भन्छ? रियाक्सन हो किन हो? भनेपछि यहाँ कुन चाहिँमा होला त? हेर त, अब ब्रेक हान्ने बित्तिकै फरवर्ड हुने हो, जहाँ एक्सन हुन्छ त्यहाँ रियाक्सन हुन्छ भन्ने कुरा छ क्या। सी त फर्स्ट ल भइहाल्यो नि, ल अफ इनर्सिया। अनि हेभिली लोडेड ट्रक के होला त भन त? हेभिली लोडेड ट्रकलाई हामीले के भनेर चाहिँ अस्ति एउटा क्वेसन गरेको थियौँ नि, हो? अस्ति गरेको क्वेसनमा के थियो? सेकेन्ड ल लागेको थियो कि थियो नि, हो कि न? सो यहाँ हेर त, डोरी तान्ने, डोरी तान्दा डी हो नि, किनभने यहाँ हेर त डोरी कहाँ तानिन्छ, यतापट्टि एउटा मान्छे छ, यतापट्टि अर्को टिम छ, हो दुईटा टिम छ, हो।
सर डी हो सर, सायद।
यो दुईटा टिममा डोरी तान्दाखेरि के हुन्छ हेर त, डोरी यसले पनि तान्छ, यता तान्छ, यसले यता तान्छ कि तान्दैन, हो। भनेपछि यसले यता तान्ने बित्तिकै यसले नै यता तान्छ कि तान्दैन, जित्न त पर्यो, हो किन? यो पोर्सनवाला मान्छेले डोरी यहाँ तान्ने सुरु गर्ने बित्तिकै यसले पनि तान्छ कि तान्दैन, तान्छ नि त, हो। भनेपछि यसले एक्सन लगाउने बित्तिकै त्यसको रियाक्सन यतापट्टि उसले चाहिँ उ गरिहाल्छ नि, गर्छ गर्दैन? गर्छ। हेर है, एकदम राम्रोसँग बुझ, बुझ्यो मैले भन्न खोजेको?
सर बुझियो बुझियो सर बुझियो।
ल त्यति कुरा हामीले जान्नु पर्यो है त। ओके, नेक्स्ट क्वेसनमा जाउँ है त अब। सो अप्सन नम्बर कुन चाहिँ रहेछ? D is the correct answer. ल अब यहाँ हेर, which of following relation is photosynthesis भनेर भन्दैछ। फोटोसिन्थेसिसको रिलेसन कुन हो? खासमा के हुन्छ फोटोसिन्थेसिसमा भन त? फोटोसिन्थेसिसमा के हुने हो? प्लान्टले कार्बन डाइअक्साइडको प्रेजेन्समा हैन, कार्बन डाइअक्साइडबाटै फोटोसिन्थेसिस चाहिँ गराउने हो। प्लान्टले कार्बन डाइअक्साइड लिन्छ, हामीलाई अक्सिजन फाल्छ, हो। हामीले बुझेको त्यो हो कि होइन? प्लान्टले कार्बन डाइअक्साइड, हेर है, कार्बन डाइअक्साइड त्यसमा के हुनुपर्छ? वाटर प्रेजेन्ट हुनुपर्छ, नभए चाहिँ यसले खानै बनाउन सक्दैन, हो। अनि के को प्रेजेन्समा? क्लोरोफिल। क्लोरोफिल भनेको के हो? ग्रिन पिगमेन्ट हो चाहिँ प्रेजेन्समा, हैन। त्यसपछि लाइट, सनलाइट आउनु पर्यो, हो। त्यो सनलाइट प्राप्त हुँदाखेरि चाहिँ त्यसबाट के निकाल्छ? अक्सिजन निकाल्छ। र C6H12O6 भनेको के हो त यो? होइन, यसलाई के भन्छ? C6H12O6 के हो यो? यसको नाम के हो? ग्लुकोज हो कि होइन? हो, मैले भन्न खोजेको बुझ्यौ? जहिले पनि ग्लुकोजवाला इक्वेसन हेर्ने छ, ग्लुकोजवाला इक्वेसन यो छ नि। सो हाम्रो करेक्ट अप्सन चाहिँ के रहेछ त? Option number C is the correct answer. हेर है, कार्बन डाइअक्साइड, वाटर र क्लोरोफिल, त्यसमा सनलाइट प्रेजेन्ट हुनुपर्छ है। यो सनलाइट प्रेजेन्ट भइसकेपछि त्यसले चाहिँ अक्सिजन र ग्लुकोज बनाउँछ प्लान्टले, ठिक छ? यसरी बुझ्ने, क्लियर?
सर साउन्ड आएको छैन।
सर हजुरको माइक अफ छ।
कसरी माइक अफ भयो?
हेर के सोध्दैछ भने क्वेसनले एउटा 1 kg मासको अब्जेक्ट छ अरे, त्यसलाई चाहिँ माथि उठाइयो अरे हैन। अब यो ग्राउन्डबाट लगभग 10 मिटर हाइटमा यो वस्तुलाई यहाँ पुर्याइयो अरे, यहाँबाट उ गरेर यहाँ पुर्याइयो अरे भने अब वर्क डन कति हुन्छ अरे भनेर सोध्दैछ क्या। भन त। हेर है, जहिले पनि हाइटको कुरा आएपछि, जहिले पनि हाइटको कुरा आएपछि पोटेन्सियल इनर्जी भनेर हामीले बुझ्ने, ठिक छ। हेर त हामीले अस्ति केही भनेको 1/2 mv square हुन्छ भनेर पढेको हो छैन, अनि mgh हुन्छ भनेर पढेको छैन, पी पोटेन्सियल इनर्जी हो, काइनेटिक इनर्जी 1/2 mv square भनेर पढेको फर्मुला। अब यहीबाट रिलेसन चाहिँ गराउन सक्छौँ हो। वर्क डन बराबर कुनै हाइट उठाइयो भने, वर्क डन भनेको कुनै हाइट उठाइयो भने त्यति बेला के गर्ने, mgh गर्ने वर्क डन। यदि हाइट नउठाइकन चाहिँ भेलोसिटीको रूपमा चाहिँ मासतिर होइन तलतिर ग्राउन्डमै कुदाइएको छ भने 1/2 mv square हुन्छ भनेर बुझ्ने, बुझ्यो? भनेपछि अब वर्क डन बराबर खासमा के हुने रहेछ त, यो त पी हुने रहेछ कि रहेछ त, हो, पोटेन्सियल इनर्जी हुने रहेछ। भनेपछि वर्क डन बराबर गेन इन पोटेन्सियल इनर्जी, ठिक छ, बुझ्यो?
सर, यिनी इनर्जीको बारेमा अरू पनि भनिदिनु न, के हो अलि सर्टकटमा।
मैले इनर्जी पढाउँदाखेरि तिमी थिएनौ होला सायद है। यस्तो हो क्या, ग्राउन्ड स्टेटबाट कुनै अब्जेक्टलाई उठायौँ हामीले, सर्टेन हाइटमा उठायौँ भने त्यसमा जहिले पनि पोटेन्सियल इनर्जी लाग्छ है, र यो इनर्जी यहाँ स्टोर भएर बस्छ, पोटेन्सियल इनर्जी माथि स्टोर भएर बस्छ है। किनभने कति यहाँदेखि यहाँसम्म त उठाइएको छ नि त, केही इनर्जी लाएर उठायो कि हामीले केही बल लाएर उठायो नि त माथिसम्म लग्दाखेरि हो। त्यो एउटा चाहिँ 1 केजीको वस्तुलाई यहाँबाट यहाँसम्म उठाउँदाखेरि है, यो पोइन्टबाट यहाँसम्म उठाउँदाखेरि केही चाहिँ वर्क डन गर्नु पऱ्यो कि परेन, हामीले केही काम त गर्नु पऱ्यो हो। त्यसरी गरेको काम चाहिँ पोटेन्सियल इनर्जीको रूपमा जम्मा भएर बस्छ। र यदि एउटा अब्जेक्ट यहाँ छ, यसलाई चाहिँ सर्टेन डिस्प्लेसमेन्ट गराइयो हो, सर्टेन डिस्प्लेसमेन्ट गराइयो, डिस्प्लेसमेन्ट गराइयो भने यहाँ यो अब्जेक्टलाई यहाँ पुऱ्याउँदाखेरि होइन, यहीँ पुऱ्याउँदाखेरि सर्टेन वर्क डन लाग्छ कि लाग्दैन? यसमा पनि यसलाई यहाँ पुऱ्याउँदाखेरि लाग्छ हो। त्यति बेला चाहिँ के हुन्छ भनेपछि यसले मोसनमा गयो गएन, यो अब्जेक्ट गयो नि त, यहाँदेखि यहाँदेखि सर्दै यहाँसम्म गयो भनेपछि यति बेलाको इनर्जी भनेको काइनेटिक इनर्जी हुन्छ होइन, काइनेटिक इनर्जी हुन्छ। त्यो काइनेटिक इनर्जी बराबर चाहिँ फेरि वर्क डन हुन आउँछ। क्लियर बुझ्यो? अब हेर है, यहाँ हेर, अब कसरी बुझ्ने, माथि लाँदाखेरि वर्क डन भएको छ कि छैन हेर है, ग्राभिटीको अगेन्स्टमा भएको छ यसरी यहाँ माथि लग्दाखेरि हो। भनेपछि यहाँ पुग्दाखेरि यसले काइनेटिक इनर्जी के पोटेन्सियल इनर्जी गेन गरेको गरेन, यहाँदेखि यहाँसम्म पुऱ्याउँदा गर्यो। यदि यही अब्जेक्टलाई हेर है, यदि यही अब्जेक्टलाई तिमीले यहाँबाट तल खसालिदिएको भए हेर है, यहाँबाट यहाँ तल खसालिदिएको भए के हुन्थ्यो, यसको जुन पी छ त्यो लस हुन्थ्यो र यहाँ जुन मोसनमा आउँदाखेरि यसको चाहिँ केही गेन हुन्थ्यो है त। बुझ्यो? ठ्याक्क उल्टो छ है, यहाँबाट यहाँसम्म पुऱ्याइयो भनेपछि केही वर्क डन गर्नु परेको रहेछ नि त, त्यति बेला त इनर्जी गेन भएको छ हो, गेन इन पोटेन्सियल एनर्जी। माथिबाट तल फाल्दाखेरि चाहिँ माथिको इनर्जी चाहिँ लस हुन्छ है। अनि त्यही अब्जेक्ट मोसनमा छ, मुभ गरिरहेछ भने त्यति बेला चाहिँ काइनेटिक इनर्जी गेन हुन्छ भनेर बुझ्ने, ठिक छ? क्लियर भयो कन्सेप्ट भयो? ल ओके, नेक्स्टमा हेर त, घ्राण स्नायुसँग सम्बन्धित ज्ञानेन्द्रिय हो, the olfactory nerves related to dot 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 sensor.
Nose.
ल अल्फ्याक्ट्री भन्ने बित्तिकै अब के हो त, नोज होइन, नाकले के गर्छ, सुँघ्छ भनेर बुझ्ने।
ओके, ल अब नेक्स्ट क्वेसनमा जाउँ। पोटासियम र पानी प्रतिक्रिया भई आउने प्रोडक्ट हो भनेको छ, कुन चाहिँ होला त? पोटासियम भनेको के हो? के प्लस H2 भयो भने के हुन्छ होला? खासमा के ग्यास आउँछ होला त यो दुईटाको कम्बिनेसनमा? भन त। के आउँछ? है, सिम्पल छ इक्जाम्पल। पोटासियम र पानी रिएक्ट गर्दैछ भने के चाहिँ प्रोडक्ट आउला भनेर भन्दैछ।
Hydrogen gas.
यस, ल के के आउँछ त यसको चाहिँ ऊ रिजल्ट के होला त?
Potassium oxide and hydrogen.
Water हाम्रो जुन H2O छ हैन, अनि पोटासियमलाई हामीले केले जनाउँछौँ? केले जनाउँछौँ हो। त्यो दुईटालाई हामीले मिसायौँ भने त्यसको चाहिँ प्रोडक्टको रूपमा के आउँछ त? कुन चाहिँ ग्यास आउँछ अरे? हाइड्रोजन ग्यास आउँछ है त। भनेपछि अब यहाँ हेर, हाइड्रोजन ग्यास H2 ग्यासकै रूपमा बाहिर निक्लिन्छ, अनि बाँकी के रहन्छ त? अब यो के र ओ छ हो, अनि एच पनि छ भनेपछि केओएच बन्छ हो, केओएच बन्छ प्लस H2 gas बन्छ, ठिक छ। अब यसलाई ब्यालेन्स गर्न सकिन्छ है, सजिलो छ ब्यालेन्स गर्नलाई। ब्यालेन्स गरेर लेख्यो भने हो, नलेख्यो भने भयो, तर अहिले हामीलाई चाहिँ के ग्यास निक्लिन्छ भनेर मात्रै सोधेको है त। सो अब हाइड्रोजन ग्यास चाहिँ आउँछ भनेर बुझ्ने, क्लियर? ओके, ल नेक्स्ट क्वेसन हेर त, यो त हामीले पढेको कुरा हो। के हो? चिनको फिलामेन्ट धातुले बनेको।
टङ्स्टन।
Tungsten.
त आँखा चिम्लेर मिलाउने क्वेसन हो तिमीहरूले। कुन चाहिँ धातुले बनेको हुन्छ त?
टङ्स्टनमा।
सजिलो छ है, टङ्स्टन धातुले बनेको हुन्छ। ल, राइनो भाइरसले के गराउँछ?
AIDS. HIV AIDS.
हो र?
Sir common cold.
Common cold, common cold.
Common cold sir, common cold.
के हो भाइ, के हो तिमी त्यस्तो खालि एचआइभीमै छ हौ ध्यान, के हो यस्तो?
झुक्किरहेको सर, झुक्किए एउटी एउटा छ नि त।
राइनोले के गर्छ? रुगा लगाउँछ है, रेट्रोले चाहिँ गराउने है त एचआइभी एड्स, ठिक छ। ल ओके, नेक्स्ट क्वेसन हेरौँ है त। ल, which of the following mixture is aqua regia भनेको छ
Option number B.
है, Aqua regia।
Good afternoon, sir.
ल के होला aqua regia?
Option number B हो sir.
Option number B.
Aqua regia भन्ने बित्तिकै जहिले पनि HCl र HNO3। HCl भनेको हाइड्रोक्लोरिक एसिड र यो नाइट्रिक एसिड, यो दुईटाको मिक्सचरलाई हामी के भनेर भन्छौँ? एक्वारेजिया भनेर भन्छौँ है त। लु अब नेक्स्ट हेर है, यो सोधेको छ, रिपिटेड क्वेसन हो। कहाँको हाड होला यो?
बी।
क्रेनियममा। यस, मस्तिष्कमा नपर्ने हाड भनेको स्टेर्नम है।
स्टेनम भन।
स्टेर्नम हो, त्यहाँ स्टेमम भएछ होइन, कहिलेकाहीँ प्रिन्ट मिस्टेक हुन्छ। ल next, total internal reflection is taken place when भनेको छ। ल के हुँदाखेरि चाहिँ हुन्छ होला यो दिएको अप्सन मध्ये भन त, यसो दिमाग लगाऊ है, हामीले पढेकै कुरा हो खासमा। खासमा के हो त चाहिँ यो टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो, यसलाई कसरी बुझ्ने भन्दाखेरि लाइटको त्यस्तो फेनोमेना होइन, जहाँ चाहिँ लाइट ट्राभल गर्छ, लाइट रे ट्राभल गर्छ कहाँनिर भन्दाखेरि मोर अप्टिकल्ली डेन्सर मिडियमबाट लेस अप्टिकल्ली डेन्सर मिडियममा है त, ठिक छ। मोर अप्टिकल्ली डेन्सरदेखि लेस अप्टिकल्ली डेन्सर मिडियममा जान्छ है, त्यही कुरा बुझ्नु पर्यो। ल अब कुन होला त अप्सन? ल चारवटा अप्सनमा कुन चाहिँ होला भन्नु त मलाई। लाइट अप्टिकली डेन्सर मिडियमबाट केमा जानुपर्छ? रेयरमा जानुपर्छ है जहिले पनि। हेर डेन्सर टु रेयरर कहाँ छ? डेन्सर टु रेयर यसमा र यसमा मात्रै छ हो है। टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि लाइट कहाँबाट जानु पर्यो भन्दाखेरि डी टु एम है। टोटल इन्टरनल रिफ्लेक्सन हुनलाई डी टु आर है, डक्टर। ल अब यहाँ को को डक्टर बन्ने हो हेर है। टोटल इन्टरनल रिफ्लेक्सन भनेको डक्टर, डक्टर भनेर याद गर्ने हो। अनि अब चाहिँ अर्को के कन्डिसन हुनु पर्ला भन त? सी ठुलो हुने हो कि सी चाहिँ वानभन्दा सानो हुने हो? सी ठुलो हुने कि सानो हुने हो? सी भनेको के हो खासमा यहाँ? क्रिटिकल एङ्गल हो कि होइन? हो। क्रिटिकल एङ्गल कस्तो हुनुपर्छ अरे टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि, त्यही सोध्दैछ। ल एकजनाले भनिदेऊ त मलाई, लाइट राम्रोसँग पढ्यो कि पढेन अस्ति? यस, सी चाहिँ हेर है वानभन्दा सानो हुनु पर्यो भनेर बुझ्नु पर्यो है त। So option number D is our correct answer, ठिक छ। ल यति कुरा याद गर है त। Okay,
Excuse me sir. Sir, म चाहिँ क्लासमा एब्सेन्ट थिएँ, त्यसैले यसको पिडिएफहरू सबै छ नि?
छ छ छ।
ए हस्, thank you sir.
ल अहिले सकौँ, डिस्कस गरौँ ल। ल अब 1 मोल अफ CaCO3 means कति वेट हुन्छ भनेर भनेको छ। सबै यहाँ एएमयु ग्राम मिलिग्राम केजीमा दिएको छ है। अब CaCO3 को हेरौँ है त। अब छुट्टा छुट्टै बनाएर हेरौँ न। सिए हो एउटा अर्को CO3 छ। भनेपछि यसमा छुट्याउन मिल्ने के छ? सिए, सी कार्बन र अक्सिजन हो। यति तिनवटा चिज हामीले छुट्याउन सक्ने हो, हो कि न? भनेपछि क्याल्सियम कति नम्बरमा पर्छ? 20 नम्बरमा हो। इन्टु 2 गर्दाखेरि कति आयो यसको वेट? 40 आयो। कार्बन कति नम्बरमा पर्छ? 6 नम्बरमा पर्छ। 6 इन्टु 2 हो, 6 दुना 12 भयो। अक्सिजन कति नम्बरमा पर्छ?
8।
8 नम्बर।
8 नम्बरमा। 8 इन्टु 2 गर्दाखेरि मोलिकुलर वेट कति आयो? 16 आयो हो। तर हामीलाई चाहिएको त O3 हो किन? तिनवटा मोलिक्युल छ हो। भनेपछि यहाँ 16 आइसकेको छ, 16 इन्टु 3 गर्नु पर्यो हो। 16 यहाँ कति भयो त? 48। बुझ्यौ यो? हेर यहाँ 16 आइसकेको छ, त्यही भएर यहाँ 16, अनि तिनवटा मोलिक्युल, तिनवटा मोलिक्युल
100 भयो।
है, यो भयो। सो भनेपछि CaCO3मा टोटल कति रहेछ त काउन्ट? 40 plus 16 12, sorry 12 plus 48 कति भयो?
116।
कसरी 160 हुन्छ?
100 हुन्छ।
100 नै हुन्छ।
यो त जोडिँदै जोडिन्न नि, यो जोड्ने होइन नि त, हामीले त यो मोलिकुल जोड्ने हो नि त। O3 यो र यो होइन त हाम्रो सिए अनि सी र O3 हो। सिए यहाँ सिए छ, सी यहाँ सी छ, O3 O3 छ, यति जोड्ने हो, यो यो यो, बुझ्यौ अब?
के भयो भने त 100 नै आउँछ त। के होइन सर?
ल हेर, बुझ्यो? 100। अब यो ग्राममा हो कि एएममा हो कि मिलिग्राममा हो कि केजीमा होला?
ग्राममा।
यस, जहिले पनि हामीले ग्राम मोलिकुलर वेट नै लिइरहेको हुन्छौँ है त, त्यही भएर ग्राममा, बुझ्यो? ल अब अर्को, सूर्यको तापले कमलको फुल फुल्नु डट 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 प्रतिक्रिया हो भनेको छ हैन है। सूर्यको ताप जुन छ हैन, हाम्रो सनबाट आउने जुन रेडिएसन छ त्यसको हेल्पमा हैन चाहिँ के हुन्छ अरे, कमलको फुल फुल्छ अरे है। त्यसलाई चाहिँ के भनिन्छ भनेर भनेको छ।
फोटोट्याक्सिस।
ट्याक्सिस अलि मिलेन, यसलाई चाहिँ ट्रोपिजम भनेर भन्छ है, फोटोट्रोपिजम भनेर भन्छ, ठिक छ। यो तिमीहरूले पढेनौ, त्यही भएर तिमीहरूलाई कन्फ्युजन भएको। जस्तै कि फोटोट्याक्सिसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले बत्तीमा पुतलीहरू झुम्मेको देख्छौ नि है, त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ, फोटोट्याक्सिस भनेर भन्छौँ, बुझ्यो? ल नेक्स्ट क्वेसनमा, रातो हुने गरी तताइएको लिड अक्साइडमा हाइड्रोजन पठाउँदा बन्ने मुख्य प्रडक्ट कुन हो भनेर भनेको छ। ल त के होला यसको एन्सर? यसो लगाऊ त, दिमाग लगाऊ। हेर है, रेड हट लिड अक्साइडमा H2 pass गरियो भने के हुन्छ अरे?
के हो सर यो त?
अब केही पनि
Lead oxide.
Lead oxide बन्छ, मेन प्रडक्ट भनेर भन्दैछ। के होला? यसो दिमाग लगाउन, यसो केमिकल रियाक्सन कोरे जस्तो गर चाहिँ यसो आउँछ कि आइडिया, यसो कोरेर हेर्नुपर्छ क्या।
के बन्ला? मेन प्रोडक्टको रूपमा के आउँछ भन्नुको मतलब रेड हट लिड अक्साइड जुन छ त्यसलाई के भनेर भन्छौँ? पिबिओ भनेर भन्छौँ है त हामीले जहिले पनि। रेड हट लिड अक्साइड भनेको पिबिओ हो। यसलाई के भन्दैछ अहिले क्वेसनले? हाइड्रोजन ग्याससँग पास गर्ने भन्दैछ। भनेपछि यसले चाहिँ के गरिदिन्छ अरे? यो हाइड्रोजन र अक्सिजन मिलेर पानी बनिदिन्छ अरे, र लिड चाहिँ मुख्य रूपमा बाहिर निक्लिन्छ अरे भनेर भन्छ क्या। क्लियर बुझ्यो? के रहेछ त प्रोडक्ट हाम्रो? सो लिड चाहिँ रहेछ भनेर बुझ्ने, ठिक छ? क्लियर? ल अब नेक्स्ट क्वेसन हेरौँ त। यो त अस्ति पनि गरेको क्वेसन, रिपिटेड क्वेसन पनि आउँछ है सिटिबिटीमा। ल यहाँ हेर्दा त, which of the following is not the way of increasing EMF in generator भनेर भन्दैछ। के हो त? अस्ति हामीले पढिसकेको हो किन?
बी हो।
Increasing the strength of magnet.
Yes, increasing the distance between coil and magnet. अस्ति मैले के भनेर बुझाएको थिएँ? अब नम्बर अफ कोइल बढायो भने इएमएफ अझै बढिहाल्यो होइन। So increasing the strength of magnet, म्याग्नेटको strength बढायो भने झन् बढेको, रोटेसन स्पिड बढायो भने पनि झन् बढेको। तर डिस्टेन्स, कोइलको र म्याग्नेटको डिस्टेन्सलाई चाहिँ बढाइयो भने चाहिँ के हुन जान्छ? इएमएफ चाहिँ घट्न जान्छ है त। जस्तै कि यो हाम्रो मेटल छ होइन, यो चाहिँ मेटल अरे म्याग्नेट छ, यसलाई चाहिँ कोइलले, एउटा कोइलले एकदम टाढाबाट यस्तो चाहिँ यस्तो गरी नबानी, यसरी नगरिकन यो म्याग्नेटलाई चाहिँ यस्तो बनाएर यस्तो बनाएर होइन, नछुवाइकन बाहिरैबाट चाहिँ यसरी राउन्ड अप गरिरहेछ होइन, यस्तो गरेर नछुवाइकन यसलाई चाहिँ राउन्ड अप गरिरहेछ भने होइन, यस्तो गरेर यसलाई नछोइकन चाहिँ होइन यो तरिकाले चाहिँ यसरी राखिएको छ। जस्तै कि एउटा यो ठुलो पाइप छ, यो पाइपको बिचमा मात्र राखिएको छ होइन। अनि यो चाहिँ टाढाको केस हो। अर्को केसमा चाहिँ के छ भन्दाखेरि यो पाइप छ, यो पाइपको ठ्याक्कै नजिकै छ क्या होइन, यो पाइपको नजिकै यसरी राखिएको छ। यो डिस्टेन्स त सानो छ नि त, यो डिस्टेन्स त टाढा छ हो। यसरी हेरियो भने चाहिँ यो अब जति क्लोज डिस्टेन्स भयो, यो दुइटाको क्लोज डिस्टेन्स भयो भने इएमएफ बढ्ने भयो होइन। सो अब यो दुइटाको डिस्टेन्स यति टाढा बनाइदियो भने त इएमएफ त घट्ने भयो नि त हो। त्यही भएर चाहिँ यो कोइल र म्याग्नेट बिचको डिस्टेन्सलाई चाहिँ हामीले बढाइदियो भने इएमएफ चाहिँ घट्छ भनेर बुझ्ने है त। हामीलाई is not way of increasing EMF भनेको छ भनेपछि इएमएफ अहिले घटाउनु छ। इएमएफ घटाउनको लागि के गर्नु पर्यो त? डिस्टेन्स बढाउनु पर्यो म्याग्नेट र कोइलको। क्लियर? ल यो क्वेसन हेरौँ है त। Fundamental unit involve in the unit of pressure भनेर भन्दैछ हेर है। सो प्रेसरको फन्डामेन्टल युनिटमा हामीले युनिटलाई एक्सप्रेस गर्नुपर्ने छ। भनेपछि यहाँ हेर, प्रेसर भनेको फोर्स अपन एरिया हो कि होइन? हो। फोर्स भनेको, फोर्सलाई कसरी लेख्ने हामीले? Newton metre per second square हो। हेर है, न्युटन अथवा यसलाई न्युटनको रूपमा लेख्ने हो भने यसलाई KG metre per second square भनेर लेख्ने हो। अनि यहाँ हेर, यो एरिया भनेको कति हो? मिटर स्क्वायर हो कि? एरियाको युनिट के हो? एसआई युनिट मिटर स्क्वायर हो। अनि यो र यो क्यान्सल भयो कि भएन? एउटा मिटर र एउटा मिटर क्यान्सल भयो भनेपछि KG M minus one S minus two हो किन? पर यो एस यसरी पर सेकेन्ड स्क्वायर भन्नुको मतलब होइन, मिटर पर सेकेन्ड स्क्वायरको भन्नुको मतलब मिटर अनि यो एसलाई माथि लाँदा एस माइनस टू हो कि खासमा हो। त्यो अनुसार यसलाई यति टर्मलाई लेख्ने हो भने यो माइनस टू भयो अनि यो एम यहाँ तल एउटा रहन्छ, त्यो तल रहेको एम माथि जाँदा KG metre minus one S minus two भनेपछि हाम्रो फर्मुला कुन चाहिँ भयो त? भन त, एबिसिडीमा ए नम्बर भयो कि भएन? भयो। यसलाई लाँदाखेरि
सर।
हजुर।
एउटा कुरा सोध्नु थियो, लास्टमा सोधौँ कि अहिले नै सोधौँ?
अहिले लास्टमा।
ए।
ल बुझ्यो? कसरी गर्ने रहेछ थाहा भयो कि भएन? हेर त, सकिन्छ?
सर, यो क्लास 10 को न्यू बुकमा दिएको छ नि सबै पुरै क्लियरली चार्ट नै।
ल यहाँसम्म हेर्नु पऱ्यो है तिमीहरूले। ल अब यो बाँकी रहेको क्वेसनहरू गर, म पिडिएफ पठाइदिन्छु अनि भोलि यसलाई कन्टिन्यू गरौँ है त।
सर।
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 हजुर।
अस्तिको दिन साइन्सको आठवटा क्वेसन बाँकी थियो कि त्यो पनि सल्भ गराइदिनु भएको छ कि छैन? म अलिक ढिलो नै आएँ।
अस्तिको दिनको?
अस्तिको दिनको साइन्सको क्वेसन बाँकी थियो क्या हाम्रो। अनि त्यो क्वेसनको एन्सर मैले तपाईँको टेलिग्रामको आइडी भीम हो?